हेलो हेलो साथीहरू, सेवा सेवाहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आज पनि मैले बिहानैबाट भिडियो स्टार्ट गर्दैछु है त साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो भने चाहिँ मैले के के गर्छु तपाईहरुले थाहा पाउनु नै हुनेछ है त साथीहरू। अहिले के कराएको यो भैँसी? त्यो भैँसी उसले पनि पो भिडियो स्टार्ट गर्दैछ कि क्या हो। अनि अहिले चाहिँ हामी इस्कुस टिप्नुलाई आएको छौँ है साथीहरू, मेरो छोरोसँग। यो चाहिँ खसेको रहेछ। आज चाहिँ इस्कुसको तरकारी पकाउने हो नि त साथीहरू। अरे कहाँ यहाँ पनि एउटा देखिराखेको थिएँ, कहाँ गयो? छैन त। नकरा है धेरै, नचलाउ न हौ, नचलाउ भाइलाई। इस्कुस टिप्नु चढेको रुखमा, तर इस्कुस भेटिन त। लु भयो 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 भयो। आया हो, यहाँ नि झरेछ एउटा। हाया तरकारी पकाउनु पर्ने हो साथीहरू, ढिलो भयो। साना लडिन्छ है। कहाँ झऱ्यो यता? 10 जना 10। आज उसिनेर नि खानुपर्छ जस्तो खान्छ कि हौ। यसले हानिहाल्छ कि, खाइहाल्यो एउटा त। यति भयो। लु जाऊँ माया, हिँड्नुहोस्। इस्कुस होइन। अनि साथीहरू यो तार चाहिँ आज हाम्रो फेर्नुपर्ने छ नि त, त्यही भएर म चाहिँ खाना पकाउँदैछु सबैको लागि, फेर्ने मान्छेको लागि पनि। यो तार हाम्रो जलेर अर्कै यो सानो तार देखिँदैन कि क्या हो, सानो तारसँग जोडेर बनाएको छ नि त। अनि आज चाहिँ फेर्नुपर्ने छ। अनि म चाहिँ खाना र दाल चाहिँ पाकिसक्यो, तरकारी पकाउनु पर्ने छ साथीहरू। आऊ दाल त डढेको थियो क्या हौ, ओ रसै सुकिसकेछ साथीहरू। यसको टिपिन्जलमा त ला मेरो दाल त। अब अलिकति पानी लाउनु पर्यो, यस्तो पो भएछ। ओ ओ ओ ओ ओ। अनि मेरो खाना यहाँ पाकिराखेको छ। ओ पाकेको छ साथीहरू, मजाले पाक्यो। ओ खाजा भन्दै हजुर ओके। तार टाङ्नु हाम्रो चाहिँ सुरु भयो साथीहरू। यहाँ कालो तार टाङ्दै हुनुहुन्छ। खाना चाहिँ मैले दिइसकेँ आउनु भएर, अनि यहाँ टाङ्नु सुरु भयो है त साथीहरू। ओ हेर्नु जाम सानो आमै कुद्छ पो त। कहाँ हौ अन्त कसकोमा? बर्बुङमा? हजुर चारो निस्केको छ, चारोले है भन्नुहुन्छ र नि यिनीले चारो सक्यो भन्नुहुन्छ।
कसरी छिर्छ माथि चाहिँ खानामा?
खुट्टामा यस्तो यस्तो लाउने, त्यही भएर त यहाँ फोटो खिच्न आँटेको, भिडियो बनाउन। हाम्रो भैँसीले त सरगमलाई त ठाडै छोप्छ त, यसले मलाई नि छोप्छ कि क्या। ओए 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 हान्दो पो रहेछ यसले पनि। सानो यता नआउ न, नआऊ, जोडेको त छैन होला तार पनि।
माथि नै हल्लिरहेको छ।
ओए हेर्नु न यो तार नि भरे तान्नुपर्छ भन्दै हुनुहुन्थ्यो,
के भनेको यो चाहिँ मिल्दैन है। ए मार्नु मिल्छ अरे।
तान्नु मिल्छ, ए तान्नुपर्छ भन्दै हुनुहुन्थ्यो माथि नि तनक्कै मिल्दैन अरे।
ए
त्यो त अब उहिले नै निवेदन पेस गर्नुपर्छ अरे, अनि मात्रै मिल्छ अरे।
महिलाले नै
अहिले मिल्दैन। ए माइलाले, ए माइलीले भन्दा पनि जसको नाममा छ त्यहीले होला नि, अनि मात्रै मिल्छ अरे।
कसले राखेको तिमीले नै?
त्यसकै त होला नाम, त्यसकै जस्तो देखेँ।
हो,
हजुर
रडको ठुट्टा अरे।
चढ्नुभयो बिजुलीको पोलमा,
गयो।
जानुभयो पो त, जानुभयो पो त।
भन्छ
यस्तो साह्रो काम के के पो गर्नुपर्छ।
हामी मौतेल उता गयो, उता गयो।
दादा जानुभयो, जानुभयो। आमै
ल मम्मी दादा गयो।
जानुभयो पो त, गयो होइन।
मुना
साह्रो बोलाउन ऐ मुना भन न।
बदिन
तार पनि थोरा छैन हो, सहर बजार जत्तिकै कालो तार पनि। साना खुट्टा आया हुन्छ।
मम्मी दादाले
कता हौ? आया आया, कहाँ कहाँ जानु? कहाँ सुत्नै अब कि कहाँ जाने? कहाँ कहाँ? अब यो उता चाहिँ किन जानु? दादाले कुट्नु मात्रै हुन्छ। दिदी तार माग्दै हुनुहुन्छ दिदीले।
पुगेन हौ, ठिक्क मात्रै भयो, अर्को नयाँ ल्याउनु नि हौ। कुन कान्छा?
मुना को को नि त?
कमलाको त तार निकाल्नु हुँदैन अहिले। कमलालाई निकालेर लैजा है भनेपछि मात्रै पाउँछ।
ओ दादा हेर, ओ दादा झर्नुभयो। ल आमा कति हार्ड काम नि। हाउ आइगयो।
भ्याउँदिनँ है।
यो जुत्ता पनि कस्तो।
मम्मी,
मैले बसन्तपुरबाट दिदी। हाँ मिटरको को नि हौ भतिज कसरी पो बस्छ मिटरको? अँ त्यस्तै होला दिदी, म त बिर्साइहालेँ।
गयो।
यहाँ आएर कराउँदैछ दिदी।
छैन नि, राजन सरलाई एकपल्ट फोन गर न, राजन सरलाई। मेरो मात्रै हो कि
जिमिली जिमिली जान्छु।
जिमिली जिमिली दसुरे भन्दै सिङ्गाने।
के को जिम्ली जान्छु।
आमा देउसी खेल्नु जाने हो? देउसी खेल्नु जाने?
आइसा।
ऊ त्यस्तो बोल्छ सरगम त। गाला फुट्नु थाल्यो मेरो छोरोको।
कतिवटा तार बिग्रेको थियो र नयाँ फेरेको। बाहिरबाट अर्को तार टाँसेको छ भने कहाँ
तो
लाग्यो भने अनि जाङ्गे काका बेपत्ता।
जान्छु।
कहाँ छ? कहाँ छ सुठुनी?
जान्न।
सुठुनी, अम्बक, सुन्तला सरगमको फेभरेट होइन? मामु मर्छु अनि खाऊ।
मम्मी।
हजुर के भनेको त्यस्तो? के भन्नुभएको?
बाजा बजाऊ।
बाजा पुजु बाजा पुजु बाजा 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 बाजा।
बाजा बजाऊ बाजा।
मामालाई एकचोटि माया गरिदेऊ त। माया गर। आयौ सरगम नत्ति गर्दैन रहेछ। आयौ म चाहिँ जङ्गलतिर आएँ है साथीहरू अहिले चाहिँ। अनि तार पनि तानिसक्नुभयो। अनि तानिसकेर म चाहिँ आएँ साथीहरू जङ्गलतिर सुँगुरको चारो खोज्नलाई। यहाँ आउन चाहिँ आइराखेको छु। यहाँतिर खोइ चारो खासै छ जस्तो चाहिँ छैन, मसिनो छ कि नआएको धेरै भयो नि त, त्यही भएर थाहा छैन साथीहरू। अब चाहिँ म खोज्नु पर्ने हुन्छ, हेर्दै गर्नुहोला। मैले चारो चाहिँ भेट्छु कि भेट्दिनँ है त। जाडो घाम पनि यहाँ त गयो नि त, अनि त्यही भएर जाडो छ है साथीहरू। यहाँ अलैँची बारीभित्र म चाहिँ पस्न लागिराखेको छु। यहाँ नै मेरो डोको राखेर भिडियो चाहिँ बनाउँदैछु मैले चाहिँ साथीहरू। अब चाहिँ म चारो बटुल्छु है त। कस्तो चिसो शीतले के गर्ने हो र साथीहरू। चारो चाहिँ मैले यस्तै काट्नुपर्ने हुन्छ। कति चिसो छ भन्ने कुरा त मलाई मात्रै थाहा छ साथीहरू। यस्तो छ है। अब म चाहिँ चारो काट्छु अनि जान्छु घरमा। मेरो छोरोलाई सुताएर आएको हो नि त म चाहिँ। अनि उठ्छ, एकछिन देखेन भने मामु खोज्छ, के गर्ने हो है साथीहरू। छोराछोरीको माया लाग्छ, छोड्न सकिँदैन। अब म चारो खोज्छु छिटो छिटो। घाम चाहिँ उता पुग्यो नि त साथीहरू, त्यही भएर जाडो छ। अब म काट्छु।
म चाहिँ जङ्गल कुद्दा कुद्दा साथीहरू चारो नभेटेर एक फन्का घुमेर आएँ तलदेखि अलिकति चाहिँ काटेर ल्याएँ। अनि चारै नभेटेर कुद्दा कुद्दा मेरो लुगा हेर्नु न साथीहरू कस्तो हालत भइरहेछ यस्तो। के हो यो साथीहरू यस्तो, यो कहिले के लाउनु, जङ्गल त छिर्नै हुँदैन, यस्तै हुन्छ लुगाको हाल चाहिँ। अनि अहिले हँसिया कहाँ राखेँ ए, अनि अहिले चाहिँ यहाँ आइरहेको छु साथीहरू। मेरो चारो चाहिँ यति भयो बल्ल बल्लले यति पनि बनाएको। अनि अब म यहाँ अलिअलि बटुलेर चाहिँ जान्छु है त साथीहरू, हेर्दै गर्नु होला है। सबै छिर्नु। घर जाने बेलासम्म त दुम्सी नै भइँदो रहेछ नि त साथीहरू। म चाहिँ दुम्सी नै पुरै भइसकेँ है। अनि म चाहिँ अहिले लागेँ साथीहरू घरतिर जाँदैछु। अहिले चाहिँ घाम पनि माथि पुगिसक्यो है साथीहरू। अब चाहिँ जाडो पनि हुन लागिसक्यो। कति बज्यो, 4 बज्न लागिरहेछ अहिले। अनि म चाहिँ घर जाँदैछु साथीहरू बल्ल बल्लले चारोको भारी पुऱ्याएर। अहिले त घाँस र चारो पनि पाउन छोडो साथीहरू। अहिले त यो हिउँदो लागेपछि चाहिँ केही पाउँदैन है हाम्रोतिर चाहिँ साथीहरू। अब त जङ्गल टाढा जाने बेला हुन लाग्यो। अब त कति अहिले कार्तिक छ, मङ्सिर पुसतिर चाहिँ पुस माघतिर टाढा जानुपर्छ साथीहरू जङ्गल। अब चाहिँ बेला भइसक्यो टाढा जाने बेला। कोदो पनि पाक्यो है यहाँ त, के पो छिट्टो पाक्यो त यहाँ त, घामले भेट्छ र होला। हाम्रोतिर त पाकेको छैन हौ साथीहरू, हाम्रो घरतिर चाहिँ यहाँ त पाकेछ, कालै भएछ, भोटै पहेँलो भइसकेछ हाम्रो। अब आलुको बिउ चाहिँ ल्याइ पुऱ्याउनु भयो हिजो बेलुका। अनि फेरि आज चाहिँ न्वागी पूजा, त्यही भएर न्वागी पूजामा चाहिँ हामीले खन्नु हुँदैन नि त माटो, त्यही भएर रोपेन साथीहरू। अनि भोलि चाहिँ हामी रोप्छौँ, भोलि बिहानतिर रोप्नुपर्छ होला साथीहरू। के हुन्छ म तपाईँहरूलाई भन्ने नै छु है त। साथीहरू म चाहिँ घरमा आएर पनि यहाँ सुँगुरलाई सोतर लिन आइरहेको छु है त। तर कसरी लाने मैले तान्नै सक्दैन के साथीहरू। यो सक्ने सक्ने चाहिँ मैले अस्ति लगिसकेँ, अनि अहिले चाहिँ तान्नै सक्दिनँ। चढ्नु भने पनि अप्ठ्यारो छ चढ्ने ठाउँ। अब ट्राई गर्छु है साथीहरू, हेर्दै गर्नु होला। झालीको ओ अट्दैन कि क्या अँगालोमा त हल्कै छ र पनि अट्नु किन लुखा त लुखा त अँगालोमा आँटे जति मात्रै लगे साथीहरू। मैले चाहिँ धेरै अटाउनै सकिनँ। आइया हौ,